अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना महामारीले ल्याएको सङ्कटको अवस्थाका कारण ठूलो आकारको बजेट ल्याउन नसकिएको स्पष्ट पार्नु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको बजेट अन्तर्क्रियामा उहाँले चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षको बजेट करिब 4% कम आकारको ल्याएको बताउनुभयो। आफूले निकै संयमता अपनाएर बजेटको आकार सानो बनाएको उहाँको दावी छ। सामान्य अवस्थामा मुद्रास्फीतिलाई समेत ख्यालमा राखेर बजेटको आकार कम्तीमा 10 देखि 14% सम्म बढे पनि यसपटक त्यस्तो सुविधा नभएको धारणा राख्नुभयो। निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने र सार्वजनिक क्षेत्रको लगानीलाई पनि अगाडि बढाउने गरी बजेट बनाउनु सामान्य सिद्धान्त भएको उहाँले बताउनुभयो। कोरोनाका कारणले अर्थतन्त्र अत्यन्तै तरल अवस्थामा रहेको बताउँदै उहाँले मुलुकभित्र मात्रै नभई अन्तर्राष्ट्रिय लगानी, व्यापार, पर्यटकको आवागमन, श्रम बजारबाट उत्पन्न हुन सक्ने आर्थिक परिसूचकहरू, विश्वव्यापी क्षेत्रीय र राष्ट्रिय र त्यसको आधारबाट अर्को वर्ष कस्तो हुन्छ भन्ने पूर्वानुमान गर्न कठिन भएको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले बजेटमा छिटो प्रतिफल दिने आयोजना समेटेको दावी गर्दै राष्ट्रिय गौरवका आयोजनाहरू मुलुकलाई दूरगामी प्रभाव पारेर खास गरी गेम चेन्जर आयोजनालाई निरन्तरता दिनका लागि बजेट व्यवस्थापन गरेको बताउनुभयो।
दुई तीन प्रकारले रोजगारीलाई हामीले प्राथमिकतामा राख्नु पर्यो। एउटा, कोरोनाको कारणले हामीले हाम्रा कतिपय व्यवसायहरू सुचारू गर्न सकेका छैनौँ, त्यसकारण काममा अवरोध भएको छ र काम टुट्ने सम्भावना बढ्दै गएको छ र कतिले रोजगारी गुमाइसक्नु भएको छ। पहिलो विषय यो। दोस्रो विषय भनेको वैदेशिक रोजगारबाट मानिसहरू फर्केर आउनुहुन्छ र उहाँहरूलाई हामीले श्रम बजारमा जोड्नुपर्छ। त्यसो हुनाले त्यसका लागि पनि हामीलाई अतिरिक्त श्रम सृजना गर्नुपर्ने अवस्था छ। तेस्रो भनेको चाहिँ एउटा अवसरको पनि विषय हो। नेपाली श्रम बजारमा विदेशी श्रमिकहरू ठुलो सङ्ख्यामा काम गर्छन्, गरिरहेका थिए र हाम्रा कतिपय उद्योग व्यवसाय क्षेत्रका साथीहरूले हामीलाई दिएको जानकारी अनुसार त्यो सङ्ख्या दसौँ लाखमा छ भन्ने हामीलाई जानकारी दिनुभएको छ। अब दसौँ लाखको सङ्ख्या त यकिन गरौँला हो कि होइन, तर हामीलाई के विश्वास छ भने ठुलो सङ्ख्यामा विदेशी कामदारहरू नेपालको श्रम बजारमा सिर्जना भएका कामका अवसरको फाइदा लिइरहेका थिए। अब हामीले त्यो श्रमको अवसर नेपालीलाई दिनुपर्छ र हवाई इन्धनमा लागिरहेको पूर्वाधार कर पनि नलिने भनेर भनेका छौँ। यसबाट हामीलाई करिब करिब 1.25 अर्बको चाहिँ योगदान वायु सेवा कम्पनीहरूलाई पुग्ने स्थिति छ। सरकारले सङ्गठित संस्थाहरू जसले सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्छन् त्यस्तोलाई अहिले लकडाउनको अवधिभर हामीले चाहिँ रोजगारदाताको र श्रमिक दुइटैको सामाजिक सुरक्षाको योगदान हामी हालिदिन्थ्यौँ भनेका छौँ, त्यसलाई हामीले निरन्तरता दिएका छौँ। त्यस बापत पनि करिब करिब 1.25 अर्ब रुपियाँ हाम्रो त्यहाँनिर खर्च हुन्छ। राहत भन्ने कुराहरू गौण हुन आउँछन्, यो गर्नुहुन्छ हुँदैन भन्ने सैद्धान्तिक बहसका दिन अब गए। पहिले पहिले हामीले अनुदान भन्यो भने अनुदान दिने कुरा राज्यले गर्यो भने यो वितरणमुखी, यो काम नलाग्ने, यो सरकार टिक्न नसक्ने कुरा हो भन्ने गरिन्थ्यो। ती दिनहरू गए। विश्वव्यापी रूपमा अहिले फेरि राहत र अनुदानलाई अघि नबढाउने हो भने जनजीवन सुरक्षित गर्न सकिँदैन। आर्थिक क्रियाकलापलाई हामीले न्यूनतम स्तरमा पनि पुँजी क्षय हुन नदिइकन राख्न सकिँदैन र सम्पूर्ण व्यवसायको मनोबल गिर्यो भने फेरि उठाउन सकिँदैन भन्ने धारणा अघि बढाए अनुरूप हामीले यति धेरै राहतका कुरा अघि बढाएका छौँ। हाम्रो आगामी वर्षको राजस्व चालु वर्षको अनुमानभन्दा पनि कम हुन्छ र कर प्रशासन, करको दायरा विस्तार र चाहिँ अहिले हामीले जहाँ जहाँ कर चुहावट भएको छ त्यसलाई थप व्यवस्थित गरेर राजस्व उठाउने र जसले तिरिराखेको छ त्यसलाई बोझ थप्ने भन्दा पनि नतिरेकोलाई करको दायरामा ल्याउने, त्यसरी राजस्व प्रणाली गर्न खोजेका छौँ। गैर कर राजस्वका दरहरू समय समयमा पुनरावलोकन हुन्छ र त्यो हामी गर्छौँ र त्यो गर्ने क्रममा हामी यो चाहिँ मन्त्री परिषदका निर्णयबाट हुने कुराहरू तदनुरूप नै हुन्छ।
अर्थमन्त्री खतिवड़ाले कोरोनाको प्रभाव परेको अर्थतन्त्र उकास्नका लागि सरकारले 55 देखि 60 अर्ब रुपैयाँको राहत प्याकेज ल्याएको पनि बताउनुभयो। यस्तै ब्याज अनुदानबाट 20 अर्ब रुपैयाँको राहत दिएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम, स्थानीय विकास निर्माण, साना ठूला सबै प्रकारका आयोजना, आफ्नो गाउँ आफै बनाऊ अभियान लगायतका क्षेत्र सबैमा 2 लाख रोजगारी सिर्जना गर्ने तयारी गरिएको बताउनुभयो।